यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक यो मेरो निबन्ध सङ्ग्रह हो, जसमा 155वटा निबन्धहरू सङ्कलन गरिएका छन् र यसभन्दा अगाडि 127वटा श्रृङ्खलाहरू प्रस्तुत गरिसकेँ र यिनलाई सुनेर आफ्नो मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू जसले व्यक्त गर्नुभयो उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र साथै अहिलेसम्म यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने र आज यो नयाँ हेर्दै हुनुहुन्छ, नयाँ उपस्थित हुनुहुन्छ भने उहाँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज 128औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन निबन्धको शीर्षक रहेको छ विलम्बपूर्वक गर्नुपर्ने कर्महरू। कतिपय कामहरू हामीले हतारमा गर्छौँ र पछुताउँछौँ र कतिपय कामहरू विलम्बपूर्वक गर्नुपर्ने हुन्छन्, सोच विचार गरेर गर्नुपर्ने हुन्छन्। त्यस्ता के कस्ता कर्महरू थिए भन्ने बारेमा महाभारतको शान्ति पर्वसँग सम्बन्धित विषयवस्तुमा जुन दृष्टान्त यहाँ उल्लेख गरिएको छ त्यो हाम्रा लागि प्रेरणादायी होला भन्ने अपेक्षाले यो निबन्धको संयोजन गरिएको हो। विलम्बपूर्वक गर्नुपर्ने कर्महरू गुरुजनहरूको आज्ञाका कारण अवश्य गर्नुपर्ने कर्म छन्, तर हिंसायुक्त भएकाले दुष्कर र अनुचित देखिन्छ भने त्यस अवस्थामा त्यस्तो कर्म तत्काल गर्ने कि धेरै समयसम्म त्यसमाथि विचार गरिरहने भन्ने जिज्ञासा युधिष्ठिरले भीष्म समक्ष राखे। त्यसको प्रत्युत्तर दिने क्रममा भीष्मले धेरै समयसम्म सोच विचार गरेर कर्म गर्नुपर्छ भन्ने जुन प्राचीन व्याख्यामा आधारित उपदेश युधिष्ठिरलाई दिएका थिए, त्यही उपदेशलाई यहाँ दूरदर्शी कर्म वा विलम्बपूर्वक गर्नुपर्ने कर्म ठानेर यो निबन्धमा प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। महर्षि गौतमको चिरकारी नामक एउटा महाज्ञानी पुत्र थियो। चिर भनेको धेरै समयसम्म लगाएर, कार भनेको काम गर्नेवाला, चिरकारी भनेको धेरै दीर्घसूत्री, धेरै समयसम्म लगाएर काम गर्ने। चिरकारी नाम गरेको एउटा महाज्ञानी पुत्र थियो। उसले गर्नुपर्ने सबै कर्महरू राम्रो सोच विचार गरेर ढिलो गर्ने गर्थ्यो। गर्नुपर्ने सबै कर्महरू धेरै समयसम्म विचार गरेर गर्ने गर्थ्यो, धेरै समयसम्म जाग्थ्यो, धेरै समयसम्म सुत्थ्यो र धेरै समयपछि नै कार्य पूर्ण गर्थ्यो। त्यसैले उसलाई सबैले चिरकारी भन्ने गर्थे। जसले पछिसम्मको कुरा सोच्दैनथे त्यस्ता मन्दबुद्धि भएका व्यक्तिहरूले उसलाई दुर्बुद्धि र अल्छी पनि भन्ने आरोप लगाउने गर्थे। एक दिनको कुरो हो, महर्षि गौतमले आफ्नी श्रीमतीद्वारा गरिएको कुनै व्यभिचारका कारण क्रुद्ध भएर आफ्ना अन्य पुत्रहरूलाई नभनी चिरकारीसँग तिमीले आफ्नी पापिनी आमालाई मार भने। कुनै विचार नगरिकन यसरी पुत्रलाई आज्ञा दिएर उनी वनमा गए। चिरकारीले पिताको आज्ञा हुन्छ भनेर स्वीकृति जनायो र धेरै समयसम्म त्यही कुरा सोचिरह्यो। उसले पिताको आज्ञाको पनि पालना हुने र माता पनि नमर्ने कुन उपायले काम ल्याउँ भन्ने कुरा विचार गरिरह्यो। धर्मको बहानाले मेरा सामु ठुलो सङ्कट आएको छ। पितृआज्ञा परो धर्म स्वधर्मो मातृरक्षणम, अर्थात् पिताको आज्ञा पालन गर्नु पुत्रको धर्म हो र माताको रक्षा गर्नु पनि पुत्रको प्रधान धर्म हो। त्यसैले पुत्र कहिल्यै स्वतन्त्र रहन सक्दैन, ऊ सदैव आमा बुबाकै अधीनमा रहन्छ। तसर्थ मैले के गरौँ जसबाट मलाई धर्मको हानि रूपी पीडा नहोस्, उसले सोचिरह्यो। एक त स्त्री जाति, अर्कातिर आमाको वध गरेर कुन पुत्रले कहिले सुख प्राप्त गर्न सक्छ? पिताको अवहेलना गरेर पनि कसले प्रतिष्ठा प्राप्त गर्न सक्ला? पिताको अनादर गर्नु उचित छैन र माताको रक्षा गर्नु पनि पुत्रको धर्म हो। यी दुवै धर्म उचित र योग्य छन्। मैले कसरी यिनको उल्लङ्घन नगरौँ? पिताले स्वयं आफ्नो शील, सदाचार, कुल र गोत्रको रक्षाका लागि स्त्रीका गर्भमा आफ्नै आदान गर्छन्।
र पुत्र रूपमा उत्पन्न गर्छ। तसर्थ मलाई माता र पिता दुवैले पुत्र रूपमा जन्म दिएका हुन्। मैले यी दुवैलाई आफ्नो जन्मको कारण मान्दछु। जातकर्म संस्कार र उपनयन संस्कारका समयमा पिताले जुन आशीर्वाद दिएका छन् त्यो पिताको गौरवलाई निश्चय गराउन पर्याप्त र सुदृढ प्रमाण हो। गुरुरग्रह परो धर्म पोषणाध्यापनान्वितः पिता यदाह धर्म स वेदेष्वपि सुनिश्चितः। अर्थात् पिता भरण पोषण गर्ने तथा शिक्षा दिने भएकाले पुत्रको प्रधान गुरु हुन्। उनी परम धर्मको साक्षात स्वरूप हुन्। पिताले जे जस्तो आज्ञा दिन्छन् त्यसैलाई धर्म सम्झेर स्वीकार गर्नुपर्छ। वेदमा पनि त्यसैलाई धर्मका रूपमा निश्चित गरिएको छ। पुत्र पिताको सम्पूर्ण प्रतिरूप हो र पिता पुत्रका सर्वस्व हो। तसर्थ पिताको आदेश पालना गर्नुपर्छ, त्यसमा कहिल्यै कुनै विचार गर्नु हुँदैन। जसले पिताको आज्ञा पालना गर्दछ उसका पापहरू पनि नष्ट हुन्छन्। त्यसैले पिता धर्म हुन्, पिता स्वर्ग हुन् र पिता नै सबैभन्दा ठुलो तपस्या हुन्। पिता प्रसन्न भएमा सम्पूर्ण देवताहरू पनि प्रसन्न हुन्छन्। तस्मात् पितुर्वचः कार्यं न विचार्यं कदाचन पिता पातकान्यपि पूज्यन्ते पितु शासनकारिण। पिता धर्म पिता स्वर्गः पिता हि परमं तपः पितरी प्रीतिमापन्ने सर्वा प्रियन्ति देवता। जसरी अग्नि उत्पन्न हुनमा अरणी काठ मुख्य मानिन्छ, आधार मानिन्छ, त्यसै गरी मेरो पाञ्च भौतिक शरीर उत्पन्न हुनमा पनि आमा नै मुख्य कारण हो। संसारका समस्त दुखी मानिसहरूलाई सुख र सान्त्वना प्रदान गर्ने व्यक्ति नै आमा हुन्। मातृलाभे सनाथत्वम अनाथत्वम विपर्यये। अर्थात् जबसम्म आमा जीवित रहन्छन् तबसम्म मान्छेले सनाथ वा अभिभावकयुक्त सम्झन्छ र आमा जीवित नरहँदा मान्छेले आफूलाई अनाथ वा अभिभावकविहीन ठान्दछ। आमा रहँदासम्म मान्छेलाई कहिल्यै चिन्ता हुँदैन र बुढ्याइ पनि आउँदैन। जसले आफ्नी आमालाई बोलाउँदै घरमा आउँछ ऊ निर्धन भएर पनि मानौ उसलाई माता अन्नपूर्णका सामु गएको अनुभूति हुन्छ। छोरा र नातिले सम्पन्न भएर पनि जो आमाका साथमा रहन्छ, 100 वर्षको भए पनि उसले 2 वर्षको जस्तो आचरण गर्छ त्यस्तो सन्तानले। छोरो समर्थ होस् या असमर्थ, दुब्लो होस् या हृष्टपुष्ट, आमाले उसलाई पाल्छिन्। आमा बिना अरू कसैले विधिपूर्वक छोराछोरीको पालन पोषण गर्न सक्दैनन्। जब आमासँग बिछोड हुन्छ त्यति बेला उसले आफूलाई बुढो सम्झन थाल्छ, दुखी हुन्छ र उसका लागि सारा संसार शून्य जस्तै प्रतीत हुन्छ। त्यसैले आमा समान अर्को कुनै छाया छैन। आमाको छत्र छायामा जुन सुख छ त्यो कहीँ पनि छैन। आमा समान अर्को सहारा छैन, आमा समान अर्को कुनै रक्षक छैन र आमा समान अर्को कुनै प्रिय वस्तु पनि छैन। नास्ति मातृसमा छाया, नास्ति मातृसमा गति, नास्ति मातृ समम त्राणम, नास्ति मातृसमा प्रिया। गर्भाशयमा धारण गर्ने भएकाले आमालाई धात्री भनिएको, जन्म दिने भएकाले आमालाई जननी भनिएको, शिशुको अङ्गवर्धन वा पालन पोषण गर्ने भएकाले आमालाई अम्बा भनिएको, वीर सन्तान जन्माउने भएकाले आमालाई वीरसु र भनिएको भने शिशुको सेवा शुश्रूषा गर्ने भएकाले आमालाई शुश्रू भनेर बोलाउने गरिएको हो। आमा हाम्रो निकटतम शरीर हो, जसको मस्तिष्क विचार शून्य भएको छैन। त्यस्तो कुनै सचेत मान्छेले कहिल्यै पनि आफ्नै आमाको हत्या गर्न सक्दैन भने मैले कसरी सक्छु? यद्यपि मैथुन कालमा आमा बुवा दुवैले सुयोग्य पुत्र प्राप्त गर्ने चाहना राख्छन्, तथापि त्यो वास्तविक चाहना आमामा नै प्रतिष्ठित हुन्छ। तुलनात्मक रूपमा बुवाले भन्दा आमाले बढ्ता छोरो राम्रो भइदियोस् भन्ने चिन्तन राखिरहेकी हुन्छ। छोराको गोत्र के हो यो आमाले मात्रै जान्दछन्, ऊ कसको सन्तान हो यो पनि आमाले मात्र जान्दछन्। मातुर भरण मात्रेण प्रीतिश्रेय पितु प्रजा, अर्थात् आमाले बालकलाई गर्भमा धारण गर्ने भएकाले आमाको बच्चामाथि अधिक स्नेह र प्रेम हुन्छ भने पिताको त आफ्ना सन्तानमाथि प्रभुत्व मात्र रहन्छ। जब आफै विवाह गरी एकसाथ धर्माचरण गर्ने प्रतिज्ञा लिएर पुरुष पराई स्त्रीका सामु जान्छ, तब यसका लागि स्त्रीहरूलाई दोषी ठान्न सकिँदैन। आफ्नी स्त्रीको भरणपोषण गर्नाले पुरुष भर्ता हुन्छ र पालन गर्नाले उसलाई पति भनिन्छ। यदि यी दुवै गुण पुरुषमा छैनन् भने उसलाई भर्ता र पति पनि ठान्न सकिँदैन। अर्थात् आफ्नी स्त्रीको भरणपोषण गर्नाले लोग्नेलाई भर्ता भनिएको र पालन गर्नाले उसलाई पति भनिएको। जुन लोग्नेमा, जुन श्रीमानमा यी दुवै गुणहरू छैनन् भने उसलाई न भर्ता भन्न सकिन्छ न पति नै ठानेर पुज्न सकिन्छ। वास्तवमा स्त्रीको कुनै अपराध हुँदैन, पुरुषले नै अपराध गर्छ। व्यभिचार वा वेश्यावृत्तिको महान पाप पुरुषले गर्दछ, त्यसैले पुरुष नै अपराधी हो। एवं स्त्री नापराध नोति नर एवा अपराध्यति विचरश्च महादोषम नर एवा अपराध्यति। मेरी आमाले यस्ता पुरुषसँग आत्मसमर्पण गरेकी थिइन् जो शरीरले र वेशभूषाले पिताजी समान नै थिइन्। मेरी आमाले यस्ता पुरुषसँग संसर्ग गरेकी थिइन् जो शरीरले र वेशभूषाले पिताजी समान नै थिए। यस्तो अवस्थामा स्त्रीको अपराध हुँदैन, पुरुष नै अपराधी हुन्छ। सबै कार्यमा अबला भएका कारण स्त्रीहरूलाई अपराधका लागि विवश गरिन्छ। तसर्थ पराधीन भएका स्त्रीहरू अपराधी हुँदैन। स्त्रीद्वारा मैथुनजनित सुखले तृप्त हुनका लागि कुनै सङ्केत नगरी पनि उसका कामवासनालाई उद्दीप्त गर्ने पुरुषलाई नै अधर्मको प्राप्ति हुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। यसरी विचार गर्दा एक त उनी नारी भएका कारण नै अवध्य छन् भने अर्को उनी मेरी पूजनीय माता पनि हुन्। आमाको गौरव पिताभन्दा बढ्ता छ। नबुझ्ने पशुले पनि स्त्री र आमालाई अवध्य मान्छन् भने म जस्तो समझदार व्यक्तिले आमाको वध कसरी गर्न सक्छु? कदापि सक्दैन। विलम्ब गर्ने स्वभावका कारण चित्रकारीले यसरी सोच विचार गरिरह्यो, सोच विचार गरिरह्यो। यसरी सोच विचार गर्दा धेरै समय पनि बित्यो। यसै बीचमा उसका पिता पनि वनबाट घर फर्किए। पत्नीको वध गर्ने आदेश अनुचित हो भन्ने कुराले उनी अत्यन्त सन्तप्त भए र आँसु बगाउँदै उनी आफ्ना नित्य कर्महरूमा प्रवृत्त भए। त्यति बेला इन्द्र ब्राह्मणको रूप धारण गरेर आफ्ना घरमा आएका र उनको उत्तेजित कामवासनाका कारण घटेको घटनामा मेरी श्रीमतीको कुनै दोष छैन। म, मेरी पत्नी र ब्राह्मण रूपधारी इन्द्र कोही दोषी छैनौँ, तर स्त्रीको वध गर्नुपर्छ भन्ने मेरा मनमा जुन प्रमाद वा असावधानी उत्पन्न भयो त्यही नै यस अपराधको जड हो। यदि मेरो छोरा चिरकारीले स्त्री वधको आज्ञालाई विलम्ब गरेको भए आफ्नो नामलाई सार्थक बनाएर उसले मलाई स्त्री हत्याको पापबाट बचाउन सक्छ भन्दै पुत्र वास्तवमा चिरकारी भइदियोस् भनेर उनले बारम्बार चिन्तन गरिरहे। पुत्रले आफ्नो आज्ञालाई विलम्ब गरेर कार्यान्वयन नगरिदिएको भए हुन्थ्यो भन्ने चिन्तन गर्दै महर्षि गौतम घरमा आउँदा उनले चिरकारीलाई हतियार लिएर बसिरहेको देखे भने चिरकारी झटपट हतियार फ्याँकेर पिताका चरणमा पर्यो। उता पत्नी चुपचाप बसेकी र पुत्र चरणमा परिरहेको देखेर महर्षि गौतम अत्यन्त खुसी भए। त्यसपछि उनले पुत्रलाई चिरञ्जीव भनेर आशीर्वाद दिए। साथै उनले पुत्रलाई चिरकारी बनिरहन सकेका खण्डमा आफू दुखी नहुने वचन दिए। त्यसै सन्दर्भमा उनले धेरै समयसम्म सोच विचार गरेर काम गर्ने व्यक्तिमा हुने गुणहरूको चर्चा गरेका छन्। त्यस्ता गुणहरू के के छन् त? चिरेण मित्रम वदनीयात् चिरेण चिरेण च कृतम त्यजेत् चिरेणै कृतम मित्रम चिरम धारणमर्हति। अर्थात् चिरकालसम्म सोच विचार गरेर कसैका साथ मित्रता जोड्नुपर्छ र जसलाई मित्र बनाइयो उसलाई छिट्टै छाड्नु पनि हुँदैन। यदि छाड्नु नै परेका खण्डमा त्यसको परिणामका बारेमा चिरकालसम्म धेरै समयसम्म सोच विचार गर्नुपर्छ। चिरकालसम्म सोच विचार गरेर बनाएको जुन मित्र छ उसको मित्रता चिरकालसम्म टिक्न सक्छ। राग, घमण्ड, अभिमान, द्रोह, पापकर्म र कसैको अप्रिय गर्नमा जसले विलम्ब गर्छ उसको प्रशंसा गरिन्छ। बन्धुबान्धवहरू, मित्रहरू, सेवकहरू र स्त्रीहरूका गोप्य अपराधहरूका विषयमा कुनै निर्णय गर्नमा पनि जसले हतार नगरिकन दीर्घकालसम्म सोच विचार गर्छ उसैको प्रशंसा गरिन्छ। यसरी महर्षि गौतमले आफ्नो पुत्रको विलम्बपूर्वक कार्य गरेका कारण प्रशंसा गरेका हुन्। चिरम वृद्धानुपासित चिरम अन्वास्य पूजयेत् चिरम धर्मेण धर्मं निसेवेत कुर्यात् चान्वेषणं चिरम। अर्थात् चिरकालसम्म वृद्ध वृद्धाहरूको सेवा गर्नुपर्छ र चिरकालसम्म नै सङ्गत गरेर उनीहरूको आदर सत्कार गर्नुपर्छ। चिरकालसम्म धर्मको सेवन गरी चिरकालसम्म नै त्यसको अनुसन्धान पनि गर्नुपर्छ। धेरै समयसम्म विद्वानहरूको सङ्गत गरेर चिरकालसम्म शिष्ट पुरुषहरूको सेवामा रहनुपर्छ र चिरकालसम्म नै आफ्नो मनलाई अधीनमा वशमा राख्नुपर्छ। त्यस्तो व्यक्ति चिरकालसम्म तिरस्कार होइन, सम्मानको भागी बन्दछ। धर्मको उपदेश दिने व्यक्तिसँग यदि कसैले प्रश्न गर्दछ भने धेरै समयसम्म विचार गरेर नै उसलाई उत्तर दिनुपर्छ, तत्काल उत्तर दिनु हुँदैन। यसो गर्नाले उत्तर दिएर धेरै बेरसम्म पछुताउनु पर्दैन। तसर्थ कतिपय यस्ता कर्महरू हुन्छन् जसलाई तत्काल नगर्दा हानि हुन्छ भने कतिपय यस्ता कर्महरू हुन्छन् जसलाई विलम्ब गर्दा पनि फाइदा नै हुन्छ भन्ने बारेमा हरेक व्यक्तिले सोच विचार गरेर कर्ममा प्रवृत्त हुन सकेमा कोही पनि पश्चाताप र असफलताको शिकार हुनु पर्दैन। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन र यदि मन परेका छन् यी श्रृङ्खलाहरू भने लाइक तथा सेयर गरिदिनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।